नमस्कार, Coca Cola Real Magic presents Nepal खबर विश्वकप विशेष, supported by NMB and Current Noodles। नियमित प्रस्तोता म लक्ष्मी आज पनि उपस्थित भइसकेको छु विश्वकपको विश्लेषण र समीक्षासहित। गैराती भएको अन्तिम 16को खेलमा नर्वेसँग 2-1 गोल अन्तरले पराजित हुँदै 5 पटकको विश्वकप च्याम्पियन ब्राजिल घर फर्किएको छ र ब्राजिल अन्तिम 16बाट बाहिरिँदा ब्राजिलियन टोलीका सुपरस्टार फरवार्ड जुनियर नेमारले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरेका छन् र यसले ब्राजिलियन समर्थक र नेमारको समर्थकहरूलाई एउटा दुःख बनाइराखेको छ र फुटबल जसले अहिले फुटबलको एउटा रोमाञ्चकता, यो प्रतिस्पर्धात्मक खेल हेरिराख्नु भएको छ। ब्राजिलको बहिर्गमनको दुःख त छँदैछ, नर्वेले जसरी जुन गति लिएर अगाडि बढिराखेको छ र हालान्डलाई रोक्न अहिले जसरी बलिया टोलीहरूलाई पनि गाह्रो परिराखेको छ र अझै नर्वे अझै अगाडि जान्छ भनेर अनुमान गरिराखेका छन्। र आज बिहान भएको खेलमा विश्वकप आयोजक मेक्सिको इङ्ल्यान्डसँग 3-2 गोल अन्तरले पराजित हुँदै अन्तिम 16बाट बाहिरिएको छ र यो सँगै विश्वकप आयोजक टोली मेक्सिको अन्तिम 16बाट बाहिरिँदा यो दोस्रो आयोजक टिम बनेको छ विश्वकपबाट बाहिरिने। यसअघि क्यानाडा विश्वकपबाट बाहिरिसकेको छ भने आज बिहान भएको खेलमा मेक्सिको पनि बाहिरिएको छ र अब अमेरिकाको प्रदर्शन कस्तो हुन्छ र अगाडि बढ्छ कि बढ्दैन भनेर एउटा चासो छ। यिनै खेलको समीक्षा र विश्लेषणसहित हामी आइसकेका छौँ र आज खेलको समीक्षा र विश्लेषण गर्नको लागि हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय फुटबल टोलीका सहायक प्रशिक्षक बालगोपाल साहुखला। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद लक्ष्मीजी।
आराम हुनुहुन्छ?
आरामै छु।
विश्वकपको अब यो अन्तिम 16को खेल चलिराखेको छ। अब जसरी दर्शकहरूले अनि समर्थकहरूले जसरी चाहिँ प्रेडिक्ट गरिराख्नु भएको छ, नतिजा ठ्याक्क उल्टो आइराखेको छ। कसरी हेरिराख्नु भएको छ, कसरी लिइराख्नु भएको छ यसलाई?
वर्ल्ड कप नकआउट टुर्नामेन्ट हो, वर्ल्ड कपको मजा नै त्यही छ। सधैँ हामी प्रिडिक्ट गरेको जस्तै नतिजा आएन, खासै त्यसको रौनक पनि हराउँछ। सो जसरी आज नर्वेले एउटा अप्रत्याशित नतिजा ल्यायो, फुटबलको लागि राम्रो हो, किनभने सानो टिमले पनि जित्न सक्छ भन्ने जुन मेसेज जान्छ र हामी जस्तो सानो देशहरूलाई चाहिँ एउटा जस्तो केप भर्डे जुन रिजल्ट ल्यायो, सो हामीलाई एउटा इन्सपिरेसन बन्न सक्छ, उनीहरूले गर्न सक्छ भने हामी किन गर्न सक्दैनौँ भन्ने जस्तो। सो त्यो चाहिँ राम्रो हो।
जस्तो अब 28 वर्ष अगाडि ब्राजिल र नर्वे भेट हुँदाखेरि पनि ब्राजिल नर्वेसँग पराजित भएको थियो र अहिलेसम्मको हेड टु हेडलाई हेर्ने हो भने पनि ब्राजिलभन्दा नर्वे चाहिँ बलियो देखिएको छ। तर पनि इतिहास सधैँ मेटिनको लागि र नयाँ बन्नको लागि हुन्छ भनेर भनिरहँदाखेरि नर्वेले जुन लय समातेर ब्राजिललाई फेरि एकपटक पराजित गरेर अन्तिम 16बाट नै घर फर्काएको छ। यसले के नर्वे यो विश्वकपमा चाहिँ अझै कति अगाडि जान्छ भनेर सोच्न सकिन्छ?
मेन नेक्स्ट म्याच इङ्ल्यान्डसँग छ। सो डेफिनेटली इङ्ल्यान्ड एकदम स्ट्रङ टिम छ। जुन आजको म्याचमा जुन नर्वेले पर्फर्मेन्स थियो, एउटा उनीहरूको आत्मविश्वास पनि हो, किन आज जब यो वर्ल्ड कपमा आउँदाखेरि उनीहरू मेबी ग्रुप स्टेजबाट पनि चढ्छ कि चढ्दैन भन्ने शङ्का थियो भने अहिले राउन्ड अफ 8 क्वार्टर फाइनल पुगिसक्यो। सो I think फुटबलमा चाहिँ एउटा मोमेन्टम जुन चाहिँ अब नर्वेले उनीहरूको फ्यानसँग त्यो कनेक्सन त्यो सबैले गर्दा जुन अगाडि बढेको छ, I think quarter final definitely अब इङ्ल्यान्ड बिग टिम छ। सो उनीहरूले अब ब्राजिल जस्तो बिग ठुलो टिमलाई पनि हराइसकेको छ। सो इङ्ल्यान्डलाई पनि गाह्रै हुन्छ, किन जुन तरिकाले हाल्यान्डले गोल गरिरहेछ। आजको म्याच पनि अलमोस्ट 70 मिनटसम्म क्वाइट नै थियो, खासै केही पनि भइरहेको थिएन। सो एउटा सानो मोमेन्टमा उसले गेम नै चेन्ज गरिदियो। सो त्यसले गर्दा इङ्ल्यान्डलाई त्यो धेरै गाह्रो हुनसक्छ, किन जुन त्यो मोमेन्टम हाल्यान्डको छ त्यसलाई ब्रेक गर्न चाहिँ।
अब ब्राजिलको कुरा गरौँ होइन, अब ब्राजिल जसरी आएको थियो र अब अन्तिम 32को खेललाई हेर्ने हो भने पनि जापानसँग एउटा सङ्घर्षपूर्ण जित निकालेर नै अन्तिम 16मा आएको थियो। नर्वेसँग पनि जुन खेलको चाहिँ आम समर्थकहरूले, दर्शकहरूले जुन खेलको प्रतीक्षा गरेका थिए, यो खेल यस्तो चाहिँ हुन्छ होला भनेर, तर त्यो सोचेअनुसारको खेल चाहिँ मैदानमा देख्न सकिएन।
त्यो मेबी डिफ्रेन्ट ओपोनेन्टसँग डिफ्रेन्ट गेमहरू त भइहाल्छ, तर ब्राजिल हामीले वर्ल्ड कपको स्टार्टदेखि हेऱ्यो भने स्ट्रगल नै गरेको थियो। जस्तो फर्स्ट म्याच उनीहरू स्ट्रगल गर्यो, इभन जापानको म्याचमा उनीहरू स्ट्रगल नै गरेको थियो, जुन लास्ट मिनटमा जुन गोल निस्क्यो। सो ब्राजिलको प्रब्लमहरू चाहिँ थियो, सुरुदेखि नै थियो। धेरै क्वेसन मार्कहरू थियो, भिनिसियस बाहेक अरू त्यो स्ट्यान्डर्ड प्लेयर भइरहेको थिएन, नेमार पनि फुल फिटनेसमा आइसकेको थिएन। सो त्यसले गर्दा पनि एक त जुन ब्राजिलले जुन लेगेसी बोकेको छ, त्यसले गर्दा एक्सपेक्टेसन सबैको हाई थियो। तर म आफै पनि ब्राजिलको फ्यान थिएँ पहिला, तर अहिले अलमोस्ट I think 2006 पछि खासै स्ट्रङ टिम, मेबी 2014 होला सायद, उनीहरू सेमी फाइनलसम्म पुगेको थियो, त्यो जर्मनसँग 7-1को। त्यसपछि चाहिँ उनीहरू खासै राम्रो पर्फर्मेन्स दिन सकेको छैन। यो वर्ष एन्चेलोटी आएपछि केही सुधार हुन्छ अलिअलि एक्सपेक्टेसन चाहिँ थियो, तर मेबी टिममा त्यो अझै पुगेको छैन जस्तो, जुन पहिला पहिलाको टिममा हुन्थ्यो त्यो एउटा फ्लेयर भनौँ न, जुन ब्राजिलियन फ्लेयर छ, त्यो चाहिँ नपुगेको जस्तो देखिन्छ। आज कति कमेन्टरले भन्छ मेबी नर्वे चाहिँ मोर ब्राजिलियन स्टाइलमा खेल्छ, जुन मेबी त्यो गोल हानिसकेपछि। सो अब ब्राजिलले चाहिँ धेरै अब त्यो कुरामा सोच्नुपर्छ होला।
जस्तो नर्वेसँगको खेललाई चाहिँ अब ब्राजिलले जसरी दुईवटा पेनाल्टीको अवसर पाएको थियो होइन, पहिलो पेनाल्टी त सदुपयोग गर्न सकेन र दोस्रो पेनाल्टीमा चाहिँ नेमारले गोल गरेर एउटा ब्राजिलको भनौँ न साख जोगाए उनले, कसरी हेर्नुहुन्छ?
I think यो लेभलको स्टेजमा आइसकेपछि जुन I think ब्राजिलले फर्स्ट हाफको अर्ली स्टेजमा पेनाल्टी पाउँदा जुन मिस भयो, I think त्यसले गेमलाई चाहिँ धेरै चेन्ज गर्यो। ब्राजिल डेफिनेटली यसमा मोर चान्सेस त जित्नेलाई, उनीहरूको क्वालिटी वाइज उनीहरूले जुन गोल स्कोरिङ चान्सहरू, जो गोल चान्सहरू क्रिएट गरिरहेको थियो, त्यो हिसाबले चाहिँ ब्राजिल नै जित्नुपर्ने जस्तो देखिरहेको। तर आफ्टर 70 मिनट चाहिँ स्टोरी चेन्जेस। तर त्योभन्दा अगाडि चाहिँ जुन चाहिँ मिस भयो, त्यसले गर्दा चाहिँ यो स्टेजमा आएर पेनाल्टी मिस गर्छ भने चाहिँ I think it's त्यो कुनै पनि टिमलाई चाहिँ गाह्रो हुन्छ। हामीले अब फुटबलमा सबभन्दा गाह्रो चिज भनेकै गोल गर्ने हो। सो अनि जुन पेनाल्टी भनेको one of the easiest chance भनौँ न, इजिएस्ट भनेको 50-50 नै हो, तैपनि अरू चान्सभन्दा पेनाल्टी बेटर सिचुएसन हुन्छ। सो त्यो हिसाबले चाहिँ त्यो मिस गर्नु नै सबभन्दा एउटा टिमलाई पनि साइकोलोजिकली इफेक्ट पर्छ, किन आफ्नो टिमले पेनाल्टी मिस गर्दाखेरि त्यो किनभने गेम, फुटबल गेम चाहिँ प्लेयर मात्र त्यो मोमेन्टमले चेन्ज गर्छ। सो एउटा मोमेन्टमले गर्दा मेबी नर्वेलाई एउटा विश्वास पनि जाग्यो, हामी सक्छौँ भन्ने। सो त्यो की मोमेन्टहरू हो, त्यो पेनाल्टी मिस हुने पनि नर्वेको लागि एउटा की मोमेन्ट पनि हो।
त्यही भएर चाहिँ त्यसपछि चाहिँ हालान्ड जसरी चाहिँ हावी हुँदै गए, त्यो त्यही कारण पनि हुनसक्छ।
डेफिनेटली, किनभने जब गेममा मिस हुँदै जान्छ, किन आफ्नै टिममा पनि राम्रो हुँदा हुँदै त्यो विश्वास मर्दै जान सक्छ। सो I think ब्राजिलले जब त्यो दुई गोल खाएपछि हामीले उनीहरूको गेम हेर्दा चाहिँ हामीले गिभ अप गरिसके जस्तै नै थियो, त्यति इन्टेन्सिटी गेममा थिएन। सो त्यो फुटबलमा चाहिँ प्लेयरको इन्डिभिजुअल ट्यालेन्ट छँदैछ, तर त्यो मोमेन्टम चाहिँ टिमले बिल्ड गर्नुपर्छ। त्यो मोमेन्टम हरायो भने फेरि ल्याउनलाई चाहिँ त्यहाँ मेबी ट्याक्टिकल पार्ट हुनसक्छ, त्यहाँ कुनै प्लेयरले लिडरसिप वाइज टिमलाई अघि बढाउन सक्नुपर्ने हुन्छ, या कुनै इन्डिभिजुअल प्लेयरले आफ्नो स्किल थ्रु। सो त्यो मोमेन्टम चाहिँ फेरि ल्याउनु पर्ने हुन्छ। त्यो मोमेन्टम चाहिँ गोल खाइसकेपछि झन् ल्याउन गाह्रो भयो ब्राजिललाई।
अब ब्राजिल अब जस्तो खेल हारिसकेपछि होइन, विश्वकपबाट बाहिरिएपछि चाहिँ नेमारले चाहिँ अब इन्टरनेसनल फुटबलबाट चाहिँ रिटायरमेन्टको चाहिँ घोषणा गरे होइन, नेमारलाई चाहिँ कसरी हेर्नुहुन्छ, उनको प्रदर्शनलाई चाहिँ सम्झँदाखेरि चाहिँ?
नेमार हाम्रो एराको एउटा one of the best player नै हो। डेफिनेटली यो 4-5 वर्षमा चाहिँ अलिकति डिक्लाइन भएको हो, किनभने इन्जुरीहरू पनि भए। सो यो मैले पनि एक्सपेक्ट गरेको थिएँ, मेबी नेमारको इन्क्लुजनले त्यो एउटा फ्लेयर दिन्छ जापानको, ए सरी, ब्राजिलको टिममा, किनभने भिनिसियस थियो, अलिकति फ्लेयर पुगेको थिएन। अब नेमार फिट पनि हुन सकेन, अलिअलि अब खेल्न त खेल्यो, तर त्यो अब एज पनि भयो, प्लस फिटनेस वाइज त्यसले गर्दा चाहिँ I think उसले जति पनि एचिभ गर्यो, ऊ ब्राजिलको अल टाइम टप स्कोरर पनि हो। सो उसले जति पनि गेमलाई दियो, हामीले त्यसको लागि एकदम त्यो चिज फेरि हामीले अरू प्लेयरबाट पाउनलाई फेरि टाइम लाग्छ ब्राजिलबाट। मेबी भिनिसियस जुनियरले एउटा अहिले नयाँ स्टार छ ब्राजिलको। सो नेमार चाहिँ एकदम मिस हुन्छ, जुन उसको फ्लेयर थियो गेमको। कति यङ जेनेरेसनले हेऱ्यो भने मेसी रोनाल्डो पछि चाहिँ नेमार थियो, किन जुन उसको स्किल, टेक्निकल स्किल थियो, जुन उसले गेममा जुन एउटा मजा दिन्थ्यो भनौँ न। फुटबल राम्रो खेल्नेहरू त छँदैछ, तर इन्डिभिजुअल प्लेयरले जुन त्यो फुटबलमा माया हामीलाई कोही प्लेयर देख्यो, यो प्लेयर जस्तो खेल्न पाए हुन्छ भन्ने जस्तो भने चाहिँ नेमार पनि एउटा थियो भनौँ न।
जसलाई चाहिँ अब जादुमय एउटा कला होइन, अब त्यो प्लेयरको रूपमा चाहिँ हामीले देख्थ्यौँ, तर इन्जुरी पछि चाहिँ कमब्याक गर्नु चाहिँ नेमारलाई गाह्रो भयो हो?
त्यो डेफिनेटली, किन इन्जुरी पछि धेरै प्लेयरलाई गाह्रो हुन्छ, किनभने एउटा उसको स्टेज मेबी ऊ 23-24 इयर्सको हुँदाखेरि मेबी त्यो मेन्टली स्ट्रङ छ, मेबी उसको इन्जुरी जुन अर्ली 30sमा भयो, सो त्यो मेबी त्यो अब म फुटबल छोड्छु किन त्यो मेन्टालिटीले गर्दा पनि इन्जुरी फर्किन गाह्रो हुन्छ। सो लेटर स्टेज अफ आफ्नो करियर भनौँ, 30 पछिको इन्जुरीहरू चाहिँ अलिकति गाह्रो नै हुन्छ।
किनभने रिकभरी वाइज पनि ढिला हुन्छ। जुन यङ एजमा हो भने छिटो रिकभरी हुन्छ भने त्यो लेटर स्टेज अफ क्यारियर चाहिँ अलिक गाह्रै हुन्छ। सो त्यसले गर्दा पनि प्लस ऊ फेरि युरोपियन फुटबलबाट यता ब्राजिलियन फुटबलतिर गयो, जसले गर्दा कम्पिटेटिभ इन्भाइरोमेन्ट पनि नभएपछि अलिकति कि लिग कम्पिटेटिभ भएन भने आफूलाई त्यो लेभलमा लानु पनि फेरि गाह्रो हुन्छ।
म अर्को खेलको कुरा गरौँ। अब इङ्ल्यान्डले मेक्सिकोलाई चाहिँ 3-2 ले पराजित गर्यो र विश्वकप आयोजक टिम चाहिँ बाहिरियो। यो खेललाई कसरी हेर्नुहुन्छ?
I think जसरी इङ्ल्यान्डले जित्यो, I think it's त्यो एकदम सराहनीय थियो, किनभने जसरी म्याच बिल्डअप भएको थियो एज्टेक स्टेडियममा, मेक्सिकोले 58 वर्ष, I think कति वर्षमा जम्मा दुईवटा म्याच हारेको। सो अनि त्यो अल्टिट्युड, उनीहरूलाई टाइम पनि थिएन त्यो एडजस्ट गर्नलाई। सो त्यो कुरा हेर्दा चाहिँ मैले पनि सोचेको थिएँ मेबी इङ्ल्यान्डले स्ट्रगल गर्छ होला, तर जुन फर्स्ट हाफमा दुईवटा मोमेन्ट क्रिएट गरेर गोल भयो, सो त्यसले चाहिँ गेम ओभरअल चेन्ज भयो भनौँ न। मेक्सिको फर्किन प्रयास गरिरहेको थियो, तर आफ्टर 70 मिनट्स भनौँ न, थर्ड गोल खाइसकेपछि चाहिँ 3-2 भइसकेपछि चाहिँ गेम जस्ट चेन्ज, डिफेन्सिभली भेरी डिफेन्सिभ भयो इङ्ल्यान्ड। त्यसपछि गोल निकाल्न गाह्रो भयो मेक्सिकोलाई। इङ्ल्यान्डको लागि जित एकदमै के मोरल वाइज पनि बुस्टिङ, किन जुन इन्भाइरोमेन्ट थियो त्यो अन्डर ट्राभल गर्नुपर्ने मेक्सिकोमा, अनि जुन अल्टिट्युडले गर्दा जुन गाह्रो हुने, उनीहरूलाई गाह्रो पनि भएर सेकेन्ड हाफमा I think त्यो मोबिलिटी थिएन जुन फर्स्ट हाफमा इङ्ल्यान्डको थियो। सो त्यो हिसाबले चाहिँ इङ्ल्यान्डले चाहिँ नेक्स्ट स्टेपको लागि पनि उनीहरूलाई एउटा बुस्ट, कन्फिडेन्स पनि बुस्ट हुन्छ।
यो आजको खेल हेर्दाखेरि चाहिँ एउटा डिजर्भिङ टिमले चाहिँ जितेको हो भने?
डेफिनेटली यसमा टुचेललाई पनि एकदमै, कोचलाई पनि एकदम मान्नुपर्छ, किन उनीहरूले जुन ट्याक्टिकल एप्रोच लियो, मेबी उनीहरूले पोजिसन बेस्ड फुटबल एकदमै खेलेको भए त्यो 90 मिनट्स सर्भाइभ गर्न गाह्रो। उनीहरूले मोर डाइरेक्ट बलमा ध्यान दियो। सुरुमा गोल पनि त्यसरी नै निस्क्यो उनीहरूले क्विक डाइरेक्ट बलबाट। त्यसले गर्दा मेक्सिकोलाई पनि गाह्रो भयो, किनभने गोल खाइसकेपछि मेबी इङ्ल्यान्डलाई सेटल डाउन हुन पनि सजिलो भयो, किनभने धेरै वर्क गर्नु परेन। सो I think ट्याक्टिकल्ली टुचेलले प्री म्याचमा पनि भनेको थियो, किन हामीले टुचेलले के भनेको थियो भने डेफिनेटली अल्टिट्युड हामीसँग क्लाइमेटाइज गर्ने हामीसँग टाइम थिएन, तर जे छ हामी त्यसैमा काम गर्नुपर्छ भने ट्याक्टिकल सर्टेन चेन्ज ल्यायो। अनि त्यो चाहिँ मान्नुपर्छ एकदम।
जस्तो अब पहिलोपटक चाहिँ तिनवटा फरक देशमा चाहिँ विश्वकप आयोजना भइराखेको छ होइन। पहिलोपटक अब क्यानाडा हिजो बाहिरियो होइन, अब आज मेक्सिको बाहिरियो। अब दुईवटा विश्वकप आयोजक टिम लगातार बाहिरिँदाखेरि चाहिँ कतिको पीडादायी हुन्छ होला आयोजक राष्ट्रको हिसाबले?
I think त्यो डेफिनेटली जुन मोमेन्टम, इभन मेक्सिको जुन मोमेन्टम क्रिएट भयो त्यो उनीहरू जुन फ्यानहरू अलरेडी उनीहरू आफ्नो ठाउँमा नआउँदा पनि उनीहरू एकदमै डाई हार्ड फ्यान छ मेक्सिको। हामीले ब्राजिल, युरोपभन्दा मेक्सिको फ्यानहरू चाहिँ अलिकति वाइल्ड नै छ उनीहरू। सो त्यो हिसाबले उनीहरूले एक्सपेक्ट पनि गरेको थियो, किनभने आफ्नो होम ग्राउन्ड छ, उनीहरू यसपालि चाहिँ मेबी टिल the and जान सक्छ कि भन्ने एउटा उनीहरूको विश्वास पनि थियो। जसरी उनीहरू I think round of 16सम्म उनीहरूले कुनै गोलै खाएको थिएन। सो त्यसले गर्दा चाहिँ एउटा विश्वास जुन थियो त्यो उनीहरूमा अब त्यो एउटा स्याडनेस त भइहाल्छ फ्यानहरूमा, तर that's football भनौँ न।
अब यो गैराती भएको खेलको समीक्षा भयो होइन, अब आज अब राति र भोलि बिहान हुने खेलको समीक्षा अगाडि चाहिँ अलिकति तपाईँको पर्सनल कुराहरू चाहिँ अब अहिले चाहिँ तपाईँ प्रो लाइसेन्स कोचिङ गर्दै हुनुहुन्छ। अब यो सक्नुभयो भनेदेखि चाहिँ तपाईँ नेपालको पहिलो प्रो लाइसेन्स कोच गर्ने व्यक्ति हुनुहुन्छ होइन? कहाँ पुगिरहेको छ प्रोसेस चाहिँ?
अहिले हाम्रो कोर्सको चाहिँ चारवटा मोडुल छ। सो तिनवटा मोडुल चाहिँ सकिसकेको छ। अब लास्ट मोडुल चाहिँ सेप्टेम्बरको एन्डमा छ। सो सेप्टेम्बर चाहिँ अक्टोबर 5सम्म हुन्छ, त्यसपछि चाहिँ सकिन्छ। आफ्टर then म प्रो लाइसेन्स कोच हुन्छ होला।
कतिको यो गाह्रो सहज कस्तो हुने रहेछ यो चाहिँ?
गाह्रो सहज भन्दा पनि it's more experiential. त्यहाँ गाह्रो एउटा चाहिँ ल्याङ्ग्वेज प्लस एउटा डिफ्रेन्ट इन्भाइरोमेन्ट भएकोले चाहिँ अलिकति त्यो बुझ्नलाई चाहिँ टाइम लाग्ने, किनभने जुन अस्ट्रेलियन इन्भाइरोमेन्ट छ उनीहरूको कोच, किनभने अहिले चाहिँ कोचिङ कस्तो छ, एभ्री कन्ट्रीको डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट फिलोसफी हुन्छ। सो त्यसले गर्दा त्यहाँको त्यो बुझ्नलाई चाहिँ मेबी अलिकति टाइम लाग्थ्यो। त्यो इभन अरू कोचेसहरूसँग एडजस्ट गर्न, किन उनीहरूको ल्याङ्ग्वेजदेखि लिएर त्यसले चाहिँ अलिकति सुरुमा चाहिँ गाह्रो थियो। तर ओभरअल अब त्यो एउटा मैले च्यालेन्ज दिएँ, त्यसमा मैले जान्नै पर्ने हुन्छ।
अब नेपाली फुटबलको बारेमा कुरा गरौँ होइन, तपाईँले त ए डिभिजनको क्लब पनि हेरिसक्नु भएको छ, ए डिभिजन लिगमा चाहिँ थुप्रै क्लबबाट पनि खेलिसक्नु भएको छ होइन। क्लबको हिसाबमा चाहिँ अब एज अ प्लेयर र कोचिङ चाहिँ होइन, कतिको गाह्रो सहज फरक चाहिँ के पाउनुभयो हजुरले?
डेफिनेटली खेल्नभन्दा कोचिङ is त्यो गाह्रो नै हुन्छ, किन आफू प्लेयर हुँदा it's all about your performance, टिमलाई म के दिन सक्छु भन्ने हुन्छ।
सो कोच हुँदा चाहिँ ओभरअल सेटअपलाई म कसरी म्यानेज गर्छु, एकजना प्लेयर म्यानेज गरेर भएन कि प्लेयर मात्र होइन, मैले ग्राउन्डको कुरादेखि लिएर एडमिनिस्ट्रेसनको कुरादेखि लिएर सबै कुरा म्यानेज गर्नुपर्ने छ। सो त्यो एउटा बिगर अलिक डिसिजन मेकिङ या म्यानेजर पार्ट भनौँ न, सो त्यो डेफिनेटली गाह्रो छ। सो मेबी एक्सपिरियन्स वाइज मजा पनि आउँदो रहेछ, एउटा प्रिभिलेज पाएको जस्तो आफूले केही गर्नुपर्छ भन्ने त्यो फिलिङ पनि आउँछ। सो डेफिनेटली प्लेयर हुँदा चाहिँ एउटा रमाइलो हुन्थ्यो खेल्नमा। अलिकति प्रब्लम के हुन्थ्यो, प्लेयर खेल्न पाएन भने चाहिँ त्यो एउटा साइकोलोजिकली रिस उठ्ने या त्यो हुन्थ्यो भने म्यानेजर हुँदा त्यो डिफ्रेन्ट प्लेयरहरूलाई कसरी म्यानेज गर्ने, त्यो एउटा च्यालेन्ज चाहिँ धेरै ठुलो हुन्छ।
जस्तो अब अलिकति पारिवारिक पृष्ठभूमिको कुरा गर्दाखेरि पनि होइन, तपाईँको भाइ सन्तोष साहुखला चाहिँ जो चाहिँ लिगमा चाहिँ 100 गोल पुरा गर्ने चाहिँ पहिलो प्लेयर हुनुहुन्थ्यो होइन, जसले बाहिर हुँदाखेरि पनि लिग खेलिराख्नुहुन्छ, उहाँ लिगमा व्यस्त हुनुहुन्छ र यहाँ घरेलु लिग हुँदाखेरि पनि खेल्न आइराख्नुहुन्छ। यो बारेमा भनिदिनु न।
I think सन्तोष र म I think हाम्रो एज डिफ्रेन्स पनि खासै छैन, हामी चाहिँ सानैदेखि सँगै खेल्ने। त्यसले गर्दा नि एज अ प्लेयर ऊ र म चाहिँ सँगसँगै नै खेल्यौँ। हामीले ए डिभिजन मैले 16 वर्षमा डेब्यू गरेँ, उसले झन् झन् 14 वर्ष, 14.5 वर्ष हामी धेरै यङ एजमा खेल्यौँ। त्यो एउटा कम्पिटेटिभ नेचरले गर्दा पनि, अनि फ्यामिलीमा के भयो भने मेबी ड्याड मम चाहिँ बिजी हुनुहुन्थ्यो। सो एक दुईजना हुँदाखेरि चाहिँ हामी फुटबलले गर्दा चाहिँ हामी मोर त्यसैमा सँगसँगै हिँडिराख्यौँ। सो त्यसले गर्दा हामीले अरू चिजमा पनि खासै यताउता जाने भन्दा पनि फुटबलमा गइराख्यौँ। सो उसले चाहिँ अलिक एक्सेल गर्यो ठ्याक्क, अब थ्री स्टार हामी सँगै थियौँ क्लबमा, तर ऊ अब एज अ स्ट्राइकर कहिलेकाहीँ कस्तो हुन्छ, प्लेयर डेभलपमेन्टमा सर्टन प्लेयर चाहिँ छिटो स्टारडम पाउने। मेबी म पनि राम्रै खेल्दै थिएँ, तर I think यो हाम्रो सेम फुटबलको प्रब्लम भनेको हुने, फेरि ब्रेक हुने। सो म चाहिँ I think 2009मा चाहिँ नाइनमा म युके गएँ, किन पिक फर्ममै थिएँ त्यो बेलामा। मेरो पनि एसपिरेसन चाहिँ म नेसनल टिमबाट खेलौँ भन्ने चाहिँ थियो, तर रेगुलर फुटबल नहुँदा चाहिँ म युके गएँ, त्यहाँ 6-7 वर्षै बसेँ। सो एउटा चाहिँ सन्तोषले चाहिँ एउटा जुन हाइप क्रिएट गर्यो, तर म चाहिँ अर्को बाटो, त्यसपछि चाहिँ म अर्को बाटोतिर लाग्न थालेँ भनौँ न, कोचिङ साइडतिर। सो खुसी लाग्छ किनभने अहिलेसम्म पनि हाम्रो जुन एउटा लाइफ दिएको चाहिँ फुटबलले नै दिएको हो। हामीले चाहिँ के सोच्छौँ, फुटबलले के दियो भनेर सोध्छौँ होइन, सबैले चाहिँ इकोनोमिक हिसाबमा कुरा गर्छ, के पायो फुटबल, फुटबलले चाहिँ धेरै कुरा दिन्छ जस्तो लाग्यो। एउटा जुन सन्तोष र मैले चाहिँ हामीले चाहिँ त्यो चाहिँ पैसाको या इकोनोमिक हिसाबमा होइन कि एज अ लाइफ हामीलाई के चेन्जेस ल्यायो, हाम्रो लाइफ ओभरअल चेन्ज भएको छ फुटबलले गर्दा। सो त्यसलाई चाहिँ एकदम प्रिभिलेजमा चाहिँ हामी जति सक्छ फुटबललाई चाहिँ केही न केही दिन सकिन्छ कि भनेर एभ्री टाइम सन्तोष पनि यहाँ खेलिरहेको छ, म पनि युकेबाट आइसकेदेखि कोचिङमा एकदम कन्टिन्युस रूपमा लागि नै रहेको छु। सो फुटबलले चाहिँ धेरै कुरा दिएछु भनेर चाहिँ म भन्न चाहन्छु।
जस्तो आफ्नो अब प्लेइङ करियरको कुरा सम्झँदाखेरि छैन, अहिले पनि त्यो मिस भइराख्ने त्यो मोमेन्ट चाहिँ कुन हो?
I think playing career चाहिँ नर्मली म चाहिँ अलिक एग्रेसिभ खाले प्लेयर थिएँ धेरै। सो मैले चाहिँ मेबी त्यसले गर्दा पनि धेरै कुरा मिस आउट गरेँ जस्तो लाग्छ, नेसनल टिममै होस् या किन त्यो कुरा चाहिँ मैले कति मोमेन्टमा चाहिँ त्यो चिजहरू नगरेको भए, किन त्यो बेला मेबी त्यो मेन्टरहरू पनि त्यति थिएन होला जसले चाहिँ यो चिजहरूमा चाहिँ गाइड गर्ने। सो त्यो चाहिँ एकदम मिस हुन्छ, किन मेबी म डिफ्रेन्ट लेभलको प्लेयर हुन्थ्यो होला, म मेबी युके नै नगएको हुन्थ्यो होला। सो त्यो एउटा किन त्यो जुन आफ्नो इमोसनलाई चाहिँ कन्ट्रोल गर्न नसक्ने त्यो एउटा चाहिँ एकदम मिस हुन्छ फुटबल खेल्दाखेरि चाहिँ।
जस्तो अब मैले त अब तपाईँको खेल त मैले ग्राउन्डमा देख्नु पाइनँ होइन, तर कोचिङको हिसाबले टच लाइनमा चाहिँ तपाईँलाई चाहिँ देख्दाखेरि चाहिँ अलिकति अरू प्लेयर अरू कोचहरूभन्दा चाहिँ अलिकति शान्त होइन, अनि प्लेयरहरूलाई सम्झाउँदा पनि अलिकति आरामले सम्झाउने एउटा काम प्लेयर कोचको रूपमा चाहिँ देखिन्थ्यो होइन, हजुरलाई चाहिँ कस्तो भयो?
I think हामी जसरी हुर्केर हाम्रो पहिला पहिला कोचहरू चाहिँ मोर डाइरेक्ट भनौँ न, त्यो डाइरेक्टिभ भन्नाले चाहिँ अलिकति यो भनेपछि यही गर्ने, सो डिफ्रेन्ट आइडियाहरूलाई नलिने। सो जब म खास मैले मेरो चेन्जेस चाहिँ मैले कोचिङ कोर्स स्टार्ट चाहिँ युकेबाट गरेको थिएँ, मैले उता एफए लेभल 2 गरेको थिएँ। सो जुन डिफ्रेन्ट इन्भाइरोमेन्ट देखेँ मैले, कोचिङ भनेको चाहिँ फरक कुरा रहेछ, त्यो भनेको चाहिँ कसैलाई सिकाउने, मेन्टोरिङ इन्भाइरोमेन्ट क्रिएट गर्ने हो। कसैलाई यो गर भन्दैमा उसको एबिलिटी त्यो गर्न सक्छ सक्दैन त थाहा हुँदैन। सो तर हामीले त्यो इन्भाइरोमेन्ट दिनुपर्छ कि त्यो इन्भाइरोमेन्टले उसले चाहिँ आफ्नो भएको क्वालिटी जति सक्छ निकाल्न सकोस्। सो त्यहाँनिर कोही प्लेयरलाई मेबी डाइरेक्टिभ हुनुपर्छ होला, यस्तै गर्नुपर्छ, कोही प्लेयरले मेबी उसलाई बिस्तारै सम्झाएर हुन्छ, कोहीलाई एउटा इन्भाइरोमेन्ट चाहिने हुन्छ, त्यो हामी फरक फरक चाहिने हुनसक्छ। सो त्यसले गर्दा पनि पर्सनली मेरो नेचर पनि अलिकति शान्त नै छ, अनि कहिलेकाहीँ चाहिँ एग्रेसिभ हुन्छ, नहुने चाहिँ होइन, तर त्यो नेचर पनि भयो। प्लस मैले त्यो जुन आफ्नो कोचिङ एजुकेसनको बेलामा चाहिँ जुन कुरा सिकेको थिएँ, डिफ्रेन्ट वे अफ अब सिकाउने तरिकाहरू या इन्भाइरोमेन्ट क्रिएट, त्यसले गर्दा पनि त्यो चिज देखिएको।
भनेपछि प्लेइङ करियर छोडेर चाहिँ कोचिङमा गएर चाहिँ जसरी तपाईँले सिक्न थाल्नुभयो, त्यसपछि चाहिँ अलिकति क्यारेक्टर चेन्ज भएको भनेर भन्दा मिल्छ?
क्यारेक्टर डेफिनेटली त्यो चाहिँ कहिले पनि चेन्ज हुँदैन, तर आफूलाई एडाप्ट गर्ने त्यो चाहिँ सिकेँ मैले। मेबी जुन एग्रेसिभनेस अहिले पनि कहिलेकाहीँ हुन्छ, नहुने होइन, तर त्यसलाई कसरी आफूले म्यानेज गर्ने भन्ने कुराहरू चाहिँ सिक्दै गएँ। मेबी मैले इभन कोचिङ क्यारियरमा पनि कहिलेकाहीँ त्यो एग्रेसिभनेसहरू निस्किन्छ, ननिस्किने त होइन, सिचुएसनहरूले बनाउँछ, तर त्यो चिजहरूलाई चाहिँ अब चाहिँ धेरै म्यानेज गर्न सक्ने भइसक्यो। सो I think त्यो एक्सपिरियन्सले, एउटा एजुकेसन प्लस जुन आफ्नो एक्सपिरियन्स जुन क्लबमा नेसनल टिमको एक्सपिरियन्सहरूले गर्दा चाहिँ त्यसलाई चाहिँ आफूले अब कसरी म्यानेज गर्नुपर्छ, त्यसले कज एन्ड इफेक्ट भनौँ, मेरो त्यो एक्सनले गर्दा सिचुएसनहरू के भएको छ, सो मेबी त्यो फेरि त्यही चिज दोहोऱ्याउनुभन्दा त त्यही चिज हामी डेभलप हुँदैनौँ। सो त्यो चिजलाई आफूले रिफ्लेक्ट गरेर के बेटर गर्न सकिन्छ, सो त्यसरी नै अगाडि बढिराख्नुपर्छ र गरिरहेको पनि छु।
जस्तो अब खेलाडी हुने बेलामा चाहिँ सबैको चाहना हुन्छ नेसनल टिमसम्म पुगौँ होइन, नेपालको जर्सी लगाउँ भन्ने हुन्छ। अब कोचिङ करियरमा गइसकेपछि चाहिँ अब नेसनल टिम हेर्नु पाए हुन्थ्यो, आफ्नो देशलाई चाहिँ होइन, एकपटक अब नेसनल टिमको चाहिँ कोच हुन पाए हुन्थ्यो भन्ने हुन्थ्यो, जहाँ चाहिँ तपाईँको अहिले चाहिँ असिस्टेन्ट कोच हुनुहुन्छ होइन। अब ए डिभिजनको क्लब हेरिराख्दा र नेसनल टिमको क्लबमा, नेसनल टिममा जाँदाखेरि चाहिँ फरक कस्तो हुने रहेछ, कसरी पाउनु भएको छ?
मेबी हाम्रो अब नेपालको सिनारीमा चाहिँ ए डिभिजन क्लब हेर्ने र नेसनल टिम धेरै फरक छ। किन ए डिभिजन हेर्दा चाहिँ सर्ट अब मेबी प्लेयरहरू किन लङ टर्म प्लान छैन क्लबहरूसँग, या हामीसँग लिग पनि रेगुलर रूपमा हुँदैन। सो त्यो कुनै पनि एसाइनमेन्ट आउँदा चाहिँ एकदम छोटो समयको लागि, सो त्यो टाइममा प्लेयर चिन्न पनि पाइँदैन, छिटो हुन्छ। सो त्यो एउटा अनि बेसिक नेसेसिटीहरू पनि क्लबहरूसँग खासै छैन, किन ग्राउन्डदेखि लिएर अहिले हाम्रो सिनारीमा चाहिँ जुन फुटबल डेभलपमेन्ट या फुटबल क्लबको लागि चाहिने चिजहरू चाहिँ छैन हामीसँग। सो मेबी नेसनल टिम सेटअपमा चाहिँ त्यो एटलिस्ट हामीसँग त्यो जेनरल बेसिक चिजहरू चाहिँ अलरेडी सेटअप छ। त्यसले गर्दा चाहिँ एउटा काम गर्न एउटा चाहिँ पायो भने चाहिँ एउटा लङ टर्ममा काम गर्न धेरै कुराहरू गर्न सकिन्छ। क्लबमा चाहिँ अलिकति त्यो चिज चाहिँ गाह्रो देखेँ मैले। सो नेसनल टिम गर्दा चाहिँ त्यो एउटा सजिलो चाहिँ देखेँ। डेफिनेटली अरू फ्याक्टरहरू छ जसले चाहिँ हामीलाई स्टिल त्यो ग्रोथ गर्नमा चाहिँ रोकिरहेछ, तर नेसनल सेटअप चाहिँ जस काम गर्न खोज्यो भने चाहिँ राम्रो एउटा प्लेटफर्म हो हाम्रो लागि।
अब नेपाली फुटबललाई हेर्ने भने एक समय जुन हाइप लिइरहेको थियो होइन, फ्यानहरू चाहिँ अरू फुटबलमा भन्दा, अरू गेमहरूमा भन्दा फुटबलमा चाहिँ एकदम धेरै थिए, तर पछिल्लो समय चाहिँ अलिकति दर्शकहरूको क्रेज पनि घटिरहेको अनि टिमको पर्फर्मेन्स पनि अलिकति कम भइरहेको भनेर चाहिँ जसरी आलोचना भइराखेको छ। अब अहिले त तपाईँ त असिस्टेन्ट कोच हुनुहुन्छ, मान्नु तयार हुनुहुन्छ कि हुनुहुन्न?
डेफिनेटली जस्ट नेसनल टिमको लागि चाहिँ हाइप कम भएको छैन। नेसनल टिम आज फुटबलमा जुन फ्यान र प्लेयर भने या टिमको रिलेसन चाहिँ कनेक्सनमा जान्छ। जस्तै हामी नेसनल भन्ने बित्तिकै हाम्रो एउटा राष्ट्रियताको कुरा आउँदा चाहिँ त्यहाँनिर चाहिँ स्टिल त्यो कनेक्सन छ। नेसनल टिम खेल्दा डेफिनेटली स्टेडियम मजाले भरिन्छ, त्यो क्रेज छ। क्लबमा चाहिँ त्यो डेफिनेटली घटेको, किनभने क्लबले चाहिँ त्यो कनेक्सन चाहिँ बनाउन सकेन। मेबी त्यो लिग रेगुलर नभएर पनि एउटा हो। हामीले प्लेयर डेभलपमेन्टमा लोकल प्लेयरहरू डेभलप गरेको छैनौँ या हिरो क्रिएट गर्न सकेन, जसले गर्दा चाहिँ त्यो फ्यानहरूले चाहिँ त्यो प्लेयरसँग रिलेट गर्न सकोस्। सो अहिले चाहिँ हाम्रो मेजर प्रब्लम चाहिँ धेरै टिमहरू चाहिँ फरेन प्लेयरमा डिपेन्डेन्ट भएको छ। सो नेपाली प्लेयरहरू चाहिँ त्यो लेभलमा जान पनि छैन, जसले गर्दा चाहिँ म चाहिँ गेम चेन्जर हो भन्ने चाहिँ बन्न सकेको छैन नेपाली प्लेयर। जुन मेबी हामी 2013 अगाडिसम्म चाहिँ लिगको चाहिँ की प्लेयर चाहिँ नेपाली प्लेयर नै हुन्थ्यो भने अहिले आएर की प्लेयर फरेन प्लेयर भएछ। त्यसले गर्दा चाहिँ त्यो कनेक्सन चाहिँ बिग्रियो। सो क्लबहरू चाहिँ फेरि फ्यान आउनलाई चाहिँ त्यो क्लबहरूले चाहिँ एउटा आफ्नो कम्युनिटीमा काम गर्नु पऱ्यो, जसले गर्दा लोकल प्लेयरहरू त्यसमा इन्भल्भ हुनु पऱ्यो, या कुनै प्लेयर छ भने उसले कनेक्सन चाहिँ बिल्ड गर्न सक्नु पऱ्यो फ्यानहरूसँग। नेसनल टिममा चाहिँ त्यो प्रब्लम हुँदैन। मेबी फेरि नेसनल टिम पनि बिग्रिँदै गयो भने चाहिँ त्यहाँ पनि त्यो प्रब्लम आउन सक्छ। तर नेसनल टिममा चाहिँ एउटा राष्ट्रियतासँग जोडिएको भएकोले चाहिँ त्यो कनेक्सन स्टिल छ। सो त्यो जान त्यो चाहिँ हतपत मर्दैन त्यो। सो त्यसलाई चाहिँ हामीले क्याच अझै एन्फाले आज हामी कोच प्लेयरले पनि हामीले त्यसमा काम गर्नुपर्छ, किनभने हामीले जस्तो क्यारेक्टर बिल्ड गर्छ, हामीले जस्तो पर्फर्म गर्छ, त्यसले चाहिँ त्यो कनेक्सन अझ बलियो बनाउँछ।
अब त्यो पर्फर्मेन्सको हिसाबले चाहिँ होइन, पहिला जस्तो थियो त्योभन्दा अलिकति कम भएको हो भनेर भन्ने गरिन्छ।
डेफिनेटली त्यो चाहिँ मैले पनि फिल गरेको छु, किनभने त्यो चाहिँ ओभरअल हाम्रो सोसाइटीको नेरेटिभले पनि फरक पर्छ। किन हामी खेल्दाखेरि चाहिँ हामी सानो हुँदाखेरि हामी दिनको 6-7 घन्टा फुटबल मात्र होइन डिफ्रेन्ट स्पोर्ट्स खेल्थ्यौँ भनौँ हुर्किँदै गर्दाखेरि। सो अहिलेको मेबी लास्ट 10 इयर्सदेखि अहिलेको बच्चाहरू चाहिँ एकदम थोरै खेल्छन् क्या, किनभने फिजिकल एबिलिटी भनेको त्यो थ्रु आउट the time एक वर्ष खेलेर हुँदैन कि त्यो हामीले 4 वर्ष 5 वर्षदेखि जे जे गरेर त्यो सबै एकुमुलेट हुने हो क्या हाम्रो फिजिकल एबिलिटी। जस्तै मेसी बन्ने कारण उसले एकाडेमी मात्र काम, उसले 3 इयर्सदेखि उसले के के गरेछ त्यो सबै कुराले उसलाई डिफाइन गर्छ क्या। त्यो चाहिँ हाम्रो अलिक मिसिङ एज अ सोसाइटी पनि हामीले स्पोर्ट्सलाई खासै प्रायोरिटी दिएको छैन। किन स्पोर्ट्स किन चाहिन्छ भने हामीले स्पोर्ट्स भन्ने बित्तिकै डाइरेक्टली नेसनल टिमसँग जोडिरहेको छौँ। स्पोर्ट्सले चाहिँ हाम्रो लाइफस्टाइल, हाम्रो सोसाइटीको बनावटसँग जोडेको छैनौँ। सो त्यो पार्टमा चाहिँ हामी मिसिङ छ। जबसम्म हामी त्यो पार्टमा हामी छुँदैनौँ, मेबी मेजर चेन्ज ल्याउन चाहिँ हामीले सक्दैनौँ फुटबल या एनी स्पोर्ट्समा। इभन अहिले क्रिकेटै भने पनि लङ टर्ममा क्रिकेट या जुनै पनि स्पोर्ट्स सक्सेसफुल भइरहनलाई चाहिँ हामी हाम्रो सोसल सेटअपमा चाहिँ स्पोर्ट्सको एउटा छुट्टै पहिचान हुनुपर्छ। अहिले चाहिँ स्पोर्ट्स भनेपछि खेलेर के पाइन्छ र के हुन्छ र भन्ने जस्तो क्वेसनमा नेरेटिभ एकदम रङ छ जस्तो लाग्छ मलाई चाहिँ। I think ठुल्ठुलो देशहरूमा पनि स्पोर्ट्सलाई सिधै नेसनल टिम भन्दैन, उनीहरूले लाइफस्टाइलसँग जोड्छ। सो त्यो स्पोर्ट्स चाहिँ किन चाहिन्छ भने हाम्रो सोसाइटी राम्रो बनाउन, मान्छे राम्रो बनाउन, हेल्थ एस्पेक्ट त छँदैछ, तर एज अ होल सोसाइटी राम्रो बनाउन या नेक्स्ट जेनेरेसनको सिटिजन भनौँ न, बेटर सिटिजन बनाउनलाई चाहिँ स्पोर्ट्स युज गर्छ भनौँ न देशहरूले। सो हामीले चाहिँ त्योतिर डाइरेक्ट गर्नुपर्छ सबभन्दा फर्स्टमा चाहिँ।
नेपालको यो हिसाबमा हेर्ने हो भनेदेखि चाहिँ पुरुष टिमको तुलनामा चाहिँ रिजल्टको हिसाबले होस्, पर्फर्मेन्सको हिसाबले होस् अथवा फ्यान फलोइङको हिसाबले होस् होइन, पुरुषको तुलनामा महिला टिम चाहिँ अगाडि छ। कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
वुमेन्स फुटबल चाहिँ एकदम बिग प्रोस्पेक्टिभ हो नेपालको लागि, किनभने I think women's football अहिले सिनमा आउनु थालेको यो 8-10 वर्ष भयो भनौँ न, एकदम हाई इभन ओल्ड सिनारीमा पनि अहिले वुमेन्स वर्ल्ड कपले पनि राम्रो रेमुनरेसन जेनेरेसन गरिरहेछ भने पहिला 10-15 वर्ष अगाडि हुन्थ्यो वर्ल्ड कप भयो भन्ने मात्र हुन्थ्यो, खासै कसैलाई अहिले चाहिँ त्यसैको इफेक्ट पनि नेपालमा छ।
थाहा नै हुन्थेन।
नेपालले एउटा अपर्च्युनिटी पनि छ हामी वर्ल्ड स्टेजसम्म गएर खेल्न सक्ने, तर त्यसको लागि अहिले हामीले बोलिराखेर मात्र चाहिँ हुँदैन। सो ओभरअल हामीले नेक्स्ट जेनेरेसन प्लेयरहरूलाई डेफिनेटली यो जेनेरेसन प्लेयरले धेरै एचिभ गरेको छ एउटा ठाउँ क्रिएट गर्नलाई वुमेन्स फुटबलको लागि। तर हामी एसियन कप लेभल या वर्ल्ड कप स्टेजसम्म पुग्ने भयो भने चाहिँ हामीले अघि भने जस्तै स्पोर्ट्सलाई नै फर्स्ट अफ प्रायोरिटी, ओभरअल सोसाइटीले नै, फुटबल मात्र भन्दैमा मात्र फुटबल प्लेयर जन्मिँदैन कि फुटबल प्लेयर बनाउनलाई चाहिँ ओभरअल स्पोर्ट्सको डेभलपमेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ। सो त्यसको लागि चाहिँ शिक्षा नीति, शिक्षा र खेलकुद नीतिदेखि लिएर शिक्षा र खेलकुद सँगै लगेर स्कुल मेनली चाहिँ अहिले स्कुल नै हो प्रब्लम। हामीले चाहिँ किन स्कुलमा स्पोर्ट्स प्रायोरिटीमा नआउँदा चाहिँ हामीले जति प्लेयर बनाउँछौँ भन्दा पनि नेक्स्ट लेभलको प्लेयर, मेबी एउटा लेभलको प्लेयर त बन्ला यत्तिकै पनि, तर हामी वर्ल्ड स्टेजमा जानु छ, हामीलाई एसियन लेभलकोमा जानु छ भने स्कुलमा चाहिँ स्पोर्ट्स एकदम प्रायोरिटाइज गर्नुपर्छ। किनभने हामीले सोच्छौँ एक दिन स्पोर्ट्स खेलेर या 2-3 दिन स्पोर्ट्स खेलेर चाहिँ त्यो एलिट प्लेयर बन्दैन। त्यो चाहिँ हाम्रो लाइफस्टाइलमा चाहिँ चेन्ज, एटलिस्ट हामी फिजिकली एक्टिभ हुनु पऱ्यो सबैजना। सो जेनरल मान्छेको फिजिकल एबिलिटी र इलिट लेभलको एथलिटको चाहिँ फिजिकल डिफ्रेन्स धेरै भयो भने त्यो कन्ट्रीको स्पोर्ट्स चाहिँ राम्रो हुँदैन। सो जेनरल मान्छेको पनि राम्रो भयो भने त्यो ओभरअल मान्छेले धेरैजनाले स्पोर्ट्स खेलेपछि त्यो डिफ्रेन्स कम हुन्छ नि जब, तब चाहिँ टप लेभलको एथलिटहरू त्यो देशमा बन्छ। कि हामी देखिरहेको छ एकदम थोरै पपुलेसन भएको देशमा पनि वर्ल्ड कप खेलिरहेछ, किन उनीहरूको ओभरअल नेसनमा त्यो फिजिकल डिफ्रेन्स चाहिँ कम छ क्या। हाम्रोमा चाहिँ एकदम डिफ्रेन्स छ, इलिट प्लेयर र जेनरल मान्छेको फिजिकलिटी फरक हुँदाखेरि त्यो चाहिँ एउटा सानो पुल भयो क्या प्लेयरहरूको। त्यो भए चाहिँ हामीले एकदम महत्त्वाकाङ्क्षी त्यो लिनलाई चाहिँ गाह्रै हुन्छ।
एक्सपेक्टेसन ज्यादा भयो तर त्यसमा काम चाहिँ हामीले केही पनि गरेनौँ।
ज्यादा भयो। हजुर।
अब यो फुटबलमै अब अलिकति उचाइ लिन्छ कि अलिकति राम्रो हुन्छ कि भनिराख्दाखेरि चाहिँ होइन, एन्फा चाहिँ अब अहिले फिफाबाट चाहिँ प्रतिबन्धमा परेको छ।
यो चाहिँ एकदम दुःख लाग्दो क्षण नै हो, किन हाम्रो फुटबल चाहिँ कहिले सस्पेन्सन एकदम ठुलो कुरा भइसक्यो। हाम्रो फुटबल नहुने हुने यो अनस्टेबिलिटी भनौँ न, यसले गर्दा नै हाम्रो फुटबल तल गइरहेको। सो अहिले पनि अलमोस्ट अब 1 इयरै हुन होला, I think 6-7 months त नेसनल लिग रोकेकै भइसक्यो। सो यो कुराले कुनै पनि अब फुटबललाई चाहिँ लङ टर्म इफेक्ट डेफिनेटली गर्छ, किनभने एक वर्ष एउटा एज ग्रुप प्लेयरले खेल्न पाएन भने यसको इलिट बन्ने अलरेडी चान्सेस कम भइसकेको हुन्छ। हामीले चाहिँ त्यो कुरा बुझ्नुपर्छ जस्तो लाग्छ। खेलकुद मन्त्रालय, राखेपा, एन्फाले चाहिँ फुटबल चाहिँ बोलेर या कुनै नीति बनाउने बित्तिकै हुँदैन। लेट्स चाहिँ म भर्खर 15 वर्षको केटा छु, मलाई साँच्चीकै भनौँ मैले एक वर्ष फुटबल छोडेँ भने म कहिले पनि फुटबल प्लेयर बन्न सक्दैन कि टप लेभलको फुटबल प्लेयर त बन्छु लोक, तर टप लेभलमा चाहिँ मैले एक वर्ष फुटबल खेल्न पाइनँ भने मेरो डेभलपमेन्ट अलमोस्ट त्यो माइनसमा जान्छ। सो हामीले त्यो कुरा चाहिँ बुझ्नुपर्छ। जति पनि अब पोलिटिकल कुरा होला, फुटबल पोलिटिक्स होला, त्यो ठाउँमा राखेर फुटबललाई चाहिँ कन्टिन्युटी चाहिँ दिनुपर्छ। मेबी अहिले जतिसुकै सिचुएसन भयो, डोमेस्टिक फुटबल केही न केही भइरहेको भए चाहिँ सस्पेन्सन भए पनि केही न केही त हुन्थ्यो, तर अहिले सस्पेन्सन भएर चाहिँ सबै कुरा बन्द भइरहेछ। I think यो कुराबाट चाहिँ माथि आउनुपर्छ हामीले। सस्पेन्सन केही कुराले भइरहेको होला, त्यसको लागि जो टप लेभलमा छ उनीहरूले त्यसमा इनिसिएटिभ लिनु पऱ्यो।
काम गर्नुपर्छ।
तर लोकल लेभलको गेमहरू, यो डोमेस्टिक लेभलको गेमहरू चाहिँ कन्टिन्यू हुनु पऱ्यो। त्यसको लागि कसैले पनि अलिक कुरा उठाएको छैन। सबभन्दा दुःख लाग्ने चाहिँ कुरा चाहिँ त्यो छ, किन मेबी हामी अलिक सस्पेन्सन इन्टरनेसनल खेल्न पाउँदैन, तर डोमेस्टिक लेभलको फुटबल त हुनु पऱ्यो। इभन वुमेन्सको अलिअलि भइरहेछ, तर यो कुराहरूमा चाहिँ हामी सबै जो जो स्टेक होल्डर छ यसमा चाहिँ आवाज उठाउनुपर्छ। अब मेबी सस्पेन्सन उठाउने भनेको मेबी त्यो इलिट लेभलबाट त्यो इनिसिएटिभ चाहियो, तर फुटबल त भइराख्न सक्यो। सो त्यसमा चाहिँ त्यो भइदियो भने चाहिँ
हामी अगाडि बढ्न सक्छौँ।
अगाडि बढ्छ।
अब फेरि एकचोटि अब फुटबलमा नै फर्कौँ, विश्वकपमा नै।
हजुर,
अब आज राति पोर्चुगल र स्पेन चाहिँ खेल्दैछन्, यो खेल कस्तो होला?
I think Spain first match draw भएको थियो। आफ्टर that I think स्पेनले जुन एउटा मोमेन्टम लिएको छ त्यसले चाहिँ डेफिनेटली स्पेन अलिक स्ट्रङ देखिरहेको छ। तर एज अ प्लेयरको हेर्ने भने चाहिँ पोर्चुगल पनि एकदम टाइट टिम छ, त्यो स्ट्रङ छ। डेफिनेट हामीले अब कुरा सुनाउँदा पोर्चुगल टिममा चाहिँ अलिकति त्यो एउटा टिममा अलिकति प्रब्लम चाहिँ देखिरहेको छ, किनभने यो I think last म्याचमा पनि त्यो देखिएको थियो। सो त्यसले गर्दा त्यो कुराबाट माथि आयो भने चाहिँ पोर्चुगल डेफिनेटली पोर्चुगल पनि राम्रो चान्स छ स्पेनलाई। It's 50-50 match छ स्टिल, तर स्पेनलाई चाहिँ अब यामालले राम्रो खेल्यो या then त्यही अहिले हाम्रो नयाँ ओयारजाबाल, I forgot उसको नाम भन्न गाह्रो लाग्छ। सो I think ऊ नम्बर एज अ स्ट्राइकर आइसकेपछि स्पेनले अझ राम्रो गरिरहेछ। सो पोर्चुगललाई एकदम ठुलो टास्क छ, किनभने डेफिनेटली रोनाल्डोको एउटा प्रेजेन्स छ। 41 इयर्स हुँदा पनि उसले गोल पनि हानिरहेछ, स्टिल can be dangerous. अनि I think 2018मा स्पेन अगेन्स्ट नै ह्याट्रिक पनि हानेको थियो। सो त्यो लेगेसी र सबै हुँदा हुँदै अब गेम चाहिँ एकदम टाइट नै हुन्छ।
प्रेडिक्ट गर्दाखेरि चाहिँ कसको पक्षमा जान्छ होला र स्कोर कति हुन्छ होला?
डेफिनेटली अब I think स्पेनले चाहिँ एकदम न्यारो मार्जिनले जित्छ, 1-0 मेबी, किनभने एकदम टाइट हुन्छ गेम। अब यो स्टेजमा आउँदा चाहिँ गेम अलिकति, तर यो राउन्ड अफ 30 चाहिँ गेमहरू धेरै ओपन अप भइरहेछ, तर यो म्याच चाहिँ I think 1-0 एकदम टाइट होला स्पेन।
स्पेनको पक्षमा जान्छ। भनेपछि जो अन्तिम पटक विश्वकप खेलिराखेका छन् रोनाल्डो, उनको आज रातिको खेलमा तपाईँको प्रेडिक्ट अनुसार चाहिँ विश्वकपको अन्तिम खेल हुनेछ अब।
मेबी, तर भन्न सकिनँ कि रोनाल्डो जब एउटा कुनै एकदम गाह्रो सिजनमा चाहिँ he always comes up. तर I think स्पेन चाहिँ अलि स्ट्रङ टिम नै छ। Maybe because of the problem अहिले पोर्चुगलको टिममा जुन हामीले सानो सानो प्रब्लमहरू देखिरहेछ त्यसले गर्दा, नत्र पोर्चुगल त्यो हेज लट्स, पोर्चुगलको चान्सेस चाहिँ राम्रो थियो। तर अहिलेको सिचुएसनमा चाहिँ मैले चाहिँ स्पेन चाहिँ अगाडि जान्छ जस्तो देखिरहेको छु।
अब अर्को खेलमा विश्वकप आयोजक अमेरिकाले बेल्जियमसँग खेल्दैछ, कस्तो हुन्छ यो खेल?
I think Belgium चाहिँ स्टार्ट ग्रुप स्टेजमा सुरुमा हुँदा चाहिँ अलिक स्ट्रगल गरेर थियो। अनि यो नकआउट स्टेजमा आउँदा चाहिँ they coming back every match हेर्दाखेरि ठिक ठिक खेलेको छ, तर दे त्यो लास्ट मोमेन्टमा डाइङ मोमेन्टमा लुकाकु आएर गोल हानिरहेछ। I think त्यसले गर्दा they have that उनीहरूसँग चाहिँ एउटा कन्फिडेन्स चाहिँ बिल्डअप भएछ, जुन उनीहरूको गोल्डन जेनेरेसनको लास्ट गोल्डन जेनेरेसनको धेरै प्लेयरहरू अलमोस्ट रिटायर पनि भएछ, कतिजना बाँकी पनि छ। तर I think USA चाहिँ एज अ होम टफमा खेलिरहेछ, तर उनीहरूले एकदम राम्रो पनि खेलिरहेछ। सो पोचेटिनोले जुन टिमलाई जुन रिभाइभ गरेको छ युएसएको, I think युएसएले चाहिँ जित्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यो दुइटाको खेल हुनुभन्दा अगाडि जस्तो अब आज बिहानैबाट चर्चा भइरहेको छ होइन, जस्तो अमेरिकाको फरवार्ड फोलेरिन बालोगन जो चाहिँ रेड कार्ड पाएको थियो अघिल्लो खेलमा र यो खेल चाहिँ उनले गुमाउनेवाला थियो, तर ट्रम्पको त्यो बारम्बारको फोनपछि चाहिँ होइन उनको रेड कार्ड चाहिँ फिर्ता लिएर पछि एक वर्षलाई चाहिँ हेर्ने गरेर आजको खेल चाहिँ खेल्न दिने भनिएको छ। यसले सोसियल मिडियामा धेरै आलोचना आइरहेको छ होइन, धेरै कुराहरू उठिरहेको छ। एज अ कोच चाहिँ कसरी हेर्नुहुन्छ?
I think अब म बेल्जियमको कोच भए डेफिनेटली म डिसपोइन्ट हुन्थेँ, किनभने I think यो चाहिँ फर्स्ट टाइम हो कुनै पनि रेड कार्डलाई यसरी गरेको। अब आर्टिकल समथिङको 27 उसमा टेकेर गरेको भन्छ, मेबी अब त्यो जहिले पनि हामी रुल्स त जता पनि मोड्दा पनि हुन्छ, तर I think यो चाहिँ रङ प्र्याक्टिस हो जस्तो लाग्छ। अब डोनाल्ड ट्रम्पले कल गर्यो भन्दैमा त्यो यसले चाहिँ अब एउटा नराम्रो मेसेज पनि जान्छ। त्यही भएर पनि धेरै सोसियल मिडियामा धेरै कुरा पनि भइरहेछ। यो नहुनुपर्ने कुरा थियो, तर मेबी अब युएसको जुन अहिले युएसमा जुन इन्ट्रेस्टले फुटबल अब जुन युएसमा भएर चाहिँ युएस इभन युएसमा खासै फुटबल त्यति प्रायोरिटाइज भएको स्पोर्ट्स छैन। त्यो हिसाबले चाहिँ अब युएसमा जुन एउटा वेम क्रिएट भएछ, त्यसको हिसाबले पनि मेबी फिफाले गरे हुनसक्छ। मेबी यो चाहिँ गर्न नहुने थियो जस्तो लाग्छ मलाई चाहिँ।
अब यही निर्णयले गर्दाखेरि चाहिँ फिफालाई चाहिँ होइन फ्युचरमा चाहिँ अझै असर गर्ने अथवा आफूलाई नै पछि चाहिँ ब्याकफायर हुने देख्नुहुन्छ कि देख्नुहुन्न?
डेफिनेटली, अब किनभने त्यो कुराले पछि अरू टिमले पनि त्यो कुरालाई डिमान्ड गर्न सक्छ। त्यसलाई कसरी एड्रेस गर्ने भन्ने कुरा हुन्छ, किनभने कुनै पनि कुरालाई एउटा टिमलाई मात्र फेभर गर्यो भने त्यसले क्वेसन मार्क त अहिले पनि उठिसकेको छ। सो त्यसले लङ टर्ममा इभन वर्ल्ड कपको क्रेडिबिलिटी पनि क्वेसन मार्क हुनसक्छ। वर्ल्ड कप साँच्चै क्रेडिबल छ र भन्ने पनि हुनसक्छ। सो यसमा चाहिँ I think फिफाले डेफिनेटली धेरैवटा अब उनीहरूले त्यसको क्लियरेन्सहरू पनि दिन सक्छ। सो होपफुल्ली उनीहरूले त्यसलाई म्यानेज गर्ला।
अब रिजल्ट प्रेडिक्ट गर्दाखेरि चाहिँ होइन, स्कोरिङ प्रेडिक्ट गर्दा चाहिँ कति गर्नुहुन्छ?
युएसए 2-1, किन युएसए अलिक गोल स्कोरिङ फर्ममा पनि छ। उनीहरूले एभ्री म्याच उनीहरू फ्री फ्लोइङ एकदम, अहिलेको टिमहरूमा one of the exciting team भनौँ न, एकदम फ्लुइड फुटबल खेल्छ उनीहरूले, मोर पोजिसन बेस, अनि उनीहरू त्यो एकदम डराएर पछाडि बस्ने चाहिँ ओपन एक्सप्रेसिभ फुटबल खेलिरहेछ। सो त्यो खाले फुटबल हेर्न मलाई पनि एकदम रमाइलो लाग्छ। I think त्यो अहिले I think USA जापानले पनि खेलिरहेको थियो थोरै थोरै। Definitely Spain started to play that way. त्यही भएर पनि I think USA will win.
हुन्छ, तपाईँको प्रेडिक्टको हिसाबले चाहिँ क्वार्टर फाइनलमा चाहिँ स्पेन र युएसएलाई चाहिँ हामी देख्न पाउँछौँ।
Yes, definitely.
यससँगै हामी कुराकानीको अन्त्यमा छौँ।
हजुर।
लास्टमा के भन्न चाहनुहुन्छ?
I think football एउटा यस्तो खेल हो कि जसले चाहिँ हामीलाई लाइफ बारेमा पनि सिकाउँछ। हाम्रो कन्ट्रीको पर्सपेक्टिभमा चाहिँ के भन्छ भने हामीले चाहिँ स्पोर्ट्सको नेरेटिभ चेन्ज गर्नुपर्छ सबभन्दा। यो सोसाइटी, प्यारेन्ट्सदेखि लिएर गभर्मेन्टदेखि लिएर स्पोर्ट्सलाई चाहिँ जस्ट गेम मात्र हो, यसले चाहिँ मेबी कोही नेसनल प्लेयरले मेडल ल्यायो भने देशको लागि एउटा इज्जत मात्र दिन्छ भने कि देशको समग्र बनावटलाई यसले चेन्ज गर्न सक्छ स्पोर्ट्सले। किनभने स्पोर्ट्सले चाहिँ राम्रो सिटिजनहरू बनायो भने गुड मेन्टालिटी भएको, फिजिकली डेफिनेटली फिजिकली स्ट्रङ एउटा देशलाई चाहिँ एउटा राम्रो सिटिजनले देशलाई चाहिँ अघि बढाउन सक्छ। डेफिनेटली एउटा इलिट प्लेयर भएर उसले देशलाई मेडल जिताएर एउटा इज्जत राख्ने पार्ट त छँदैछ, तर ओभरअल देश बनाउनलाई पनि स्पोर्ट्स चाहिन्छ, खेल चाहिन्छ भन्ने चाहिँ मेरो मेसेज दिन चाहन्छु सबैलाई।
हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण समय अनि कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली राष्ट्रिय फुटबल टिमका सहायक प्रशिक्षक बालगोपाल साहुखला। उहाँसँग रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम कस्तो लागेको छ, सल्लाह सुझाव पनि प्रतिक्रिया दिँदै गर्नुहोला। आजको लागि पनि म प्रस्तुता लक्ष्मी पनि बिदा हुन्छु। भोलि फेरि नयाँ अतिथिको साथमा हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला Coca Cola Real Magic presents Nepal खबर विश्वकप विशेष, supported by NMB and Current Noodles.